रेप पनि गर्यो, मर्डर पनि गर्यो, तर मैले गरेको थिएन, यहाँ जिउँदैछ है। ऊ र म भिलेन हिरो भएर खेलेँ, म भिलेन ऊ हिरो भएर खेलिसकेँ। तिम्रो माया 99, मेरो माया छ, मलाई बेहोस पारिसक्यो त्यो फिल्ममा। अब पूजामा पनि, तर म अब बेहोस हुनेवाला छैन होइन।
पूजामा पनि हो नि त। उहाँको बाणले, शब्दको बाणले धेरै बेहोस भइसक्यो।
होइन होइन, तिमीले बनाएको फिल्ममा लास्टमा म आफै सुसाइड गर्छु, त्यो सिन राख्यो भने म खेल्दैन।
नि त हुनुपर्छ। अब आउँदैछ मार्न भन्ने बित्तिकै त्यहाँ त्यो सुसाइड गर्ने भनेको उहाँले के भनेको छ, उहाँ हिटलर जस्तो बन्न खोज्यो कि।
स्टोरी पनि आफै भनिसक्नु उहाँले।
हिटलरले पनि लास्टमा होइन,
अब अर्को मेरो नायिका त्यहाँ
रुसले मार्न लाग्यो भनेपछि अनि आफै सुसाइड गर्यो नि त।
ल इन्ट्री भयो।
मेरो एक्सन नायिका, मेरो पापी हिट बनाउने मरेर गरेको थियो, जोरा हनन्ती आएको छ एक्सन नायिका।
ज्वाइँले खेल्न दिएन मान्छे।
अस्ति मलाई अघि त्यहाँ रोएर बोलिरहेको थियो, अघि सेन्टिमेन्ट भएछ नि त, होइन साँच्चै भनेको, मलाई याद गरेन नि, आज बोलिदिनु त नानी।
होइन होइन
मैले यो फिल्ममा त्यो रुबीजीभन्दा अगाडि मैले
होइन होइन, एक्चुली होइन, एक्चुली मलाई फिल्म इन्डस्ट्रीले याद गरेन भनेको होइन। म चाहिँ 14 वर्षपछि कुनै अवार्ड फङ्सनमा आएँ र मेरो मान्छेहरू, मेरो फ्यामिली, मेरो ऊ भएर अलिकति माया गर्ने मान्छे माइती होइन, त्यो अब कुकुर त 2 वर्ष पालेर 3 वर्षमा मऱ्यो भने कस्तो चित्त दुख्छ।
आज
त्यस्तै अब यो हामी त एउटा एट्याच भएर बसेको मान्छे, त्यो चिजले गर्दा चाहिँ अलिक
रमाइलो हुन्छ। अब यहाँ आज म रमाइलो गर्छु।
कसैले फिल्ममा अफर गरेन,
यहाँ सबैले के भन्छु भने
अब राजेन्द्र खड्गी जोसियो,
कसैले बोलाएन भनेको होइन,
मैले
राजेन्द्र जोसियो।
त्यो माया हो कि
म लास्टै भाइरल भएको उसले यो मेरो बहिनीले गर्दाखेरि भएको हो।
गर्ने दाइ।
एकदम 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 thanks मेरो नानी, एकदम thanks.
भाउजू मलाई मात्रै ट्रस्ट गर्ने, ए नगर्छ भाउजू चाहिँ एकदम विश्वास गर्नुहुन्छ मलाई।
होइन मलाई के हो भने मेरो मिसेस छ नि, अब गृहिणी हो नि त, त्यो फिल्म आइसकेपछि चाहिँ धेरै मेरो तनाव भएपछि मैले बिपना, हामी सुटिङमै थियौँ होइन, बिपना मलाई गाह्रो भयो नानी, के भयो दाइ भनेर, तेरो भाउजूले यो फिल्मको चाहिँ फिल्म त हेरेको छैन तर धेरैले भनेर चाहिँ त्यो भएछ, एकपल्ट प्लिज मेरो डेरामा आएर सम्झाइदिनु पर्ने हुन्छ दाइ भनेर कस्तो राम्रो सम्झाइदिएर एकदम फ्रेन्डली नै भयो है पछि त।
हाउस वाइफ त्यही त,
एकदम thank you है नानी, त्यसको लागि चाहिँ मेरो चेलीलाई thank you गर्नुपर्छ।
भाउजू चाहिँ मलाई ट्रस्ट गर्नुहुन्छ नि पहिलादेखि।
यता रमेश दाई, राजन दाई हुन्छ, कति पछिको भेट हो बिपना दिदीसँगको?
मेरो
मेरो त 2 वर्ष हजुरसँग चाहिँ अहिले धेरै पछि अहिले भेटेको, तर अनलाइन भिडियो कलहरू भइरहेको थियो हाम्रो।
धेरै पछि होइन अनलाइनमा मैले मेरो फिल्मलाई होइन मेरो फिल्मलाई चाहिँ स्पेसली के त्यो मिरा चौधरी दिदीको रोल खेल्नु पर्थ्यो, किन यो त बायोपिक जस्तो फिल्म हो। मैले फोन गरेर पुरा ज्वाइँलाई सोध्नु भनेको यो कोभिडले गर्दाखेरि ज्वाइँ डक्टर साहब होइन, ज्वाइँले पर्मिसन नदिएर अनि रुबीजीको पोल्टोमा आएको खास गरेर चाहिँ
पर्मिसन भन्दा नि म भन्दा पनि होइन, कस्तो पनि कोभिडले अब इन्डियाबाट आउने भन्ने बित्तिकै मान्छे
क्वारेन्टाइन।
टाढै भागिहाल्छ। अब म पनि अब त्यही माथि म एउटा डक्टर फ्यामिली, अनि देख्ने बित्तिकै त अनिखेर कोभिड भनिहाल्छ नि मलाई। कोभिडै यही हो।
अब तिम्रो माया 99, मेरो माया 100, मैले लाइन मार्ने, लभ उसँग गर्ने, लास्टमा मैले रेप सिन गरेर लास्ट धुलाई गरेर है,
केही रिकल होस् न, तिम्रो माया 99 मेरो माया 100को।
मेरो माया 99, तिम्रो माया 100, मेरो चाहिँ होइन यिनीहरू दुईजनाको
हजुर हजुर हजुर।
बिचमा भिलेन आइपुग्नु होइन।
त्यो टाइममा सुट गर्दाखेरि कतिको मोमेन्ट सेयर गरिदिनु न।
रमाइलो छ फ्यामिली
त्यो बेलाको एकदमै हामी एउटा हुन त अब अहिले कस्तो छ थाहा, अहिले पनि त्यो छ होइन, तर त्यो त्यतिखेर चाहिँ
नारी बिचमा।
होइन ठिक छ।
अरे
हामी अलिक विशेषै क्लोज हुन्थ्यौँ क्या, किनभने यति धेरै अरू चिजहरूमा बिजी हुने केही पनि थिएन, एक्सेसहरू थिएन, यति धेरै ग्याजेटहरू भन्छ नि अहिले दुनियाँ सामाजिक सञ्जाल यो त्यो, हामी जहाँ पनि हुन्थ्यौँ, आउटडोर होस् इन्डोर होस् जहाँ पनि। धेरै हामी यसरी अहिले भेट्दाखेरिको जुन किसिमको हाम्रो जुन एक्साइटमेन्ट देख्यौँ नि, किनभने त्यो त्यतिखेरको सम्बन्ध हो है, हामी परिवार जसरी काम गर्थ्यौँ त्यो तपाईँहरूले देखिहाल्नुभयो।
we are family,
अब हाम्रो हर फिल्म नै जुन जुन फिल्ममा अब मैले विपनासँग धेरै काम गरेँ, रायन दाई त मेरो मोस्टली फिल्मको एक्सन मास्टर उहाँ हो, कति फिल्ममा उहाँ भिलेन पनि हुनुहुन्छ,
solid action.
अनि उहाँले रिकमेन्ड पनि मलाई गर्नुभयो सुरुको इनिसियल फेजमा। म यहाँसम्म आउनुको पछाडि रायन दाईको पनि हात छ, किनभने उहाँले होइन, तर त्यतिखेर जतिखेर मलाई कसैको सहारा चाहिएको थियो त्यतिखेर राजेन्द्र खड्गी उभिएको थियो कि कति ठाउँमा होइन, त्यो अब म त त्यो भुल्दिनँ।
मैले त तिम्रो पनि ट्यालेन्ट छ नि यार।
त्यो राजेन्द्र दाईलाई अहिले मैले मिडिया अगाडि भने, मैले त कहाँ जहाँ पनि भन्छु मिडिया अगाडि भन्छु।
होइन रियलमै के भएको थियो भने तिम्रो ट्यालेन्ट चाहिँ हामीले तिम्रो माया के यो माया लगाउनु टाइममा तिम्रो भयङ्कर नाचेको थियो नि त, फाइटर तिम्रो स्केल देखिहालेँ मैले, ह्यान्डसम भनेको चाहिँ त्यो बेला थाहा थियो रगत गर्दाखेरि
हो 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 हजुर
रगतदेखि नै फाइटर नि,
रगत थियो नि त हामी सबै। अनि त्यो चिजलाई मैले सिधै भन्ने, तपाईँको अगाडि छ त हिरो, हाम्रो दाइ माथि जानु
फिल्ममा पछि रियल फाइटर,
हो।
रियल फाइटर
यो हाम्रो के मिन भवनको दादै हो नि,
होइन त्यस्तो होइन,
त्यही त, one of the famous
हजुर।
हो।
leader, दादा त नभन्नु लिडर, ग्रुप लिडर आफ्नो सर्कलको।
त्यस्तो नि होइन। म कस्तो हो भने अन्याय नसहने हो, के दादा डन के पनि होइन।
दादा नगर, डन डन डन।
त्यही त,
मलाई चाहिँ महिलाहरूलाई के भने रिस उठिहाल्थ्यो, त्यो बानी हो त्यो।
हो
Lady don, lady don.
छ मेरो, मलाई कसैले ग्रुपबाट त्यहाँ कसैले यसो केही उ गर्यो भने होइन, अनि अलिकति उसले चाहिँ वार्न गरिहाल्थ्यो है, त्यो ड्रेसहरू लाउँदाखेरि अलिकति केही भयो भने कसो भयो भने पब्लिक छ यस्तो है, बी केयरफुल, यस्तो यस्तो बी केयरफुल, उसले टेक केयर गर्ने बानी चाहिँ छ उसको
मैले
हजुर, अब राजेन्द्र दाइले सबैको पोल खोल्नुहुन्छ, सबै कुरा पनि भन्नुहुन्छ होइन।
स्टार्टिङदेखि नै।
आज रमेश सरले चाहिँ भनिदिनु पर्यो, राजेन्द्र सरको पोल खोलिदिनु पर्यो यहाँनिर के एकदम रमाइलो कुराहरू कहाँनिर है के छ रियल कुरा विपनाजीको बारेमा पनि राजेन्द्र सरको बारेमा पनि
कसले म त फ्ल्याङ छ है,
होइन, मलाई त्यस्तो पोल खोल्न आउँदैन। म चाहिँ पोल खोल्ने होइन, पोल बन्द गर्ने मान्छे पर्छु।
छ कुरा लुकेको छ भित्रभित्रै। रमाइलो गरौँ न, तिनजनाको भेट भएको छ।
होइन, अनि त्यो पनि त्योभन्दा पनि
खोलेको पोललाई पनि बन्द गर्ने हुन्छ होइन। रायन दाई जस्तो बाहिर देखिन्छ नि, भित्र पनि त्यही छ। उहाँको मनमा पाप छैन होइन, एकदम स्ट्रेट फरवर्ड मान्छे हो, जे मनमा लाग्यो बोल्छ होइन।
हो
माया गर्ने ठाउँमा माया गर्छ, झगडा गर्ने झगडा पनि गर्ने मान्छे हो।
धन्यको रिसाउँछ तुरुन्तै फेरि सेलाउँछ।
तुरुन्तै फेरि अब उहाँसँग हामीले आउटडोरमा हामी नारायणघाटमा सँगै रुम पार्टनर पनि थियौँ होइन। त्यतिखेर हामी होल नाइट गफ पनि गर्थ्यौँ। अनि एकदमै राम्रो, मनको राम्रो मान्छे होइन।
हजुर,
अब उहाँको मन, जो मान्छे मनको राम्रो हुन्छ नि त्यो मुखको छुचै हुन्छ के। अनि ऊ मुखको चाहिँ मनको चाहिँ राम्रो, मुखको छुचो मान्छे हो क्या। मलाई थाहा छ, तर धेरै मान्छेलाई मुखको छुचो, तर त्यो मनदेखि होइन क्या, एकछिन हो।
Thank you, thank you.
अनि कामको लागि गधा हो। मैले यस्तो गधा जस्तो काम गर्ने मान्छे खानै पर्दैन यो मान्छेलाई के।
मलाई भन्थ्यो लोते पार्टी बिप्नै
अनि मैले उसले गर्दा मलाई किन दुःख पाउँथेँ भने, अब दसौँजना फाइटर हुन्छ, उसको काम ऊ चाहिँ अब ए बाबु रेसर गर भन्छ, फाइटर न फाइटर खानिदिन्छ, न मलाई खानिदिन्छ, न आफू खान्छ कि। आफू पनि खाँदैन, राजेन्द्र पनि खाँदैन, त्यो खाना भुल्ने मान्छे के।
आँखा हेर्न सक्दैन, सरी
यति खैनी हाल्छ मुखमा होइन, अहिले खाँदैन होइन।
हो म खुवाइदिन्थेँ गुरुबाको प्रसाद
होइन।
अनि कामप्रति त्यो क्यामेरा
काम चाहिँ हाम्रो टाइममा सबैजना गधाकै जस्तै गरेर
हो।
पनि लिएर छ, लड्या छ, जे
गर्थ्यौँ हामी सबैले।
ए कम है
पनि गरेको छ होइन। अनि एउटा एकचोटि के गर्नुभयो भने उहाँले एउटा चाहिँ त्यो जहिले पनि म कहिले भुल्दिनँ है यो राजेन्द्र खड्गी उहाँले चाहिँ श्रीकृष्ण बिचरा अहिले होइन हामी चाहिँ हुनुहुन्न, यो मायाले लौन सतायो भन्ने फिल्मको एउटा फाइट सिन थियो नारायणीको माथि।
होइसिन हामी
मलाई कानमा आएर के भन्नुभयो भने, म त सुरु सुरुमा नयाँ नयाँ भिलेन खेलेको थिएँ पनि होइन, बिरे मतलब नेवारी भाषाबाट जोडले हान्दै भन्नु उहाँले होइन। मलाई त के थाहा होइन,
हजुर, कसरी भन्नु एकचोटि भन्नु त,
के
अनि कानमा बिस्तार भन्नुभयो।
एक्सप्रेसन। ए ओके,
अनि त्यो श्री चाहिँ कस्तो भने त्यो ब्याकबाट चाहिँ
यो म उसलाई पनि भनिसकेँ त्यो सँग पहिला
अनि म उसो नि छ कहानी होइन। अनि ब्याकमा चाहिँ यसरी जानु पर्थ्यो नारायणीमा के।
कहानीवाला चाहिँ
अनि मैले हानिसकेपछि श्रीजी जानुभयो नारायणीमा, हराउनु भयो पानीमा होइन।
हो हो।
पछि गएर नाके साके केटाहरू
म मिनिमम 35 फिट जति 40 फिट जति त्यहाँ
अनि मलाई अहिले पनि त्यो चाहिँ गिल्ट हुन्छ क्या, मैले त्यो पछि ओठसोठ मुख पनि काटेको थियो। अनि मलाई एकदम
श्रीदाईको दाँत अलिकति गिजा देखिन्थ्यो नि, त्यसपछि
त्यो त्यहाँ काटेको
होइन,
चाहिँ देखिन थालेको।
होइन।
उसले हानेर भएको चाहिँ होइन कि
म होइन,
यसको त्यो जोइन्ट छुटेको थियो कि पानीको
फ्री फलमा पानीमा जाँदाखेरि
मैले त यहाँ पुस गरेको यहाँ हाने होइन कि पानीमा गयो नि त
प्रेसरले छुटेको कि, उसले होइन,
होइन यो यसो श्रीकृष्ण
पछाडिबाट।
पानी मुखमा परेको प्रेसरले।
अड्किरहेको थियो कि। अब मैले के भने पुस हान्ने भनेको पुस न त जाँदैन, फिल्ममा सर्ट चाहिन्छ।
श्री डराइरहनु भएको थियो नि त कसरी जानलाई। अनि त्यो वास्तविक आउनु पऱ्यो नि। अनि मलाई त थाहा थिएन, मलाई त्यो किसिमको फिल्मको मतलब त्यो टेक्नोलोजी के हो, त्यसको ट्रिक के हो, के पनि थाहा थिएन नि त।
ए पुस ठिक
राजेन्द्र दाइले कानमा आएर भनिदियो, मैले पनि अब भेन जोसेर बसेँ।
जोसिए होइन
अनि एउटा अर्को उसमा छ होइन, सरी बिपना, सरी भन्छु है, सो क्युट होइन।
हजुर,
अनि रगत भन्ने फिल्मको सुटिङ थियो, ऊ हिरोइन होइन, म भिलेन होइन।
ओ यो भिलेन, यो भिलेन
अनि सुरु सुरुमा उचाल्ने चाहिँ उयो फेरि सबैलाई उचाल्ने उयो होइन, मलाई उचाल्ने स्पेसली।
कति झगडा पर्थ्यो मेरो
अनि म चाहिँ अलि त्यतिखेर अलि मेरो त्यस्तै थियो नि त होइन।
भिलेन पारा जे पनि होइन।
त्यो
अब समात्यो भने पनि यस्तो गरेर समात्ने क्या, ए हामी त अब यस्तो गरेर समात्ने एक्सप्रेसन फेसमा हुन्थ्यो, उसको चाहिँ फेसभन्दा धेरै हातमा एक्सप्रेसन क्या, युँ गरेर रातै हुन्थ्यो मेरो यो सबै एकदमै
ज्यामदिएँ म
अनि
फेसभन्दा यहाँ रियल गर्ने क्या ऊ सुरुमा।
सुन्नु न यहाँ, अनि राजेन्द्र दाइले के गर्यो भने खालि उचाल्ने मलाई के, मलाई त थाहै थिएन होइन, अब के रिस उठ्यो सरोज दाइ उसँग होइन।
होइन,
अनि सुन्दर जग्गा पानीमा फाइदियो होइन, पानी।
हो
अनि बिपना पानीबाट यस्तो झुरम फ्याङ्ग निक्लिनु पर्ने होइन, मैले यसरी यसरी हानेको फेरि फर्केर बिचरा फेरि पानीमा गयो होइन।
त्यो बाई मिस्टेकले भएको होइन त।
अनि अर्को के थाहा छ, सरोज दाइले मलाई हान्यो नि, मैले उहाँलाई राजेन्द्र दाइ मेरो पालो कहिले भने मलाई रिस उठ्यो क्या है, होइन। राजेन्द्र दाइले मलाई यस्तो हान भन्यो, हानेको सुटिङ प्याकअप भनेको सरोज दाइ नकआउट भयो, सरोज दाइ सुटिङ गर्नु मानेन। यस्ता घटना धेरै छ
ए यसै जे होस् हामीले
त्यो झगडा होइन, तर एउटा बचपना हुन्छ नि, त्यस्तो टाइपको हुन्थ्यो।
होइन। एकदम छुलिया मान्छे क्या उहाँ चाहिँ।
होइन, म त के थाहा छ, म स्वार्थी छु।
उकास दिन्थ्यो सबैलाई।
किन भन्दाखेरि दर्शकले पैसा सञ्चय गरेर फिल्म हेर्दा एन्टरटेनमेन्ट दिनु पऱ्यो। विपनालाई स्पेसल thanks, रमेशलाई thanks. मैले भनेको सपोर्ट गरेर आज फिल्म
होइन, हामी त नयाँ नयाँ दाइले जे पनि त्यो मान्नु पऱ्यो है, उचालेको उचाले गर्छ। तर अनि फिल्ममा हेर्दा चाहिँ त्यो मजा आयो, फेरि त्यो मजा आयो, त्यो वास्तविकता देख्यो है।
मलाई पनि गुरुबारे झारेको थियो नि त।
ओके।
है, त्यो हामीलाई थाहा नभएर राजेन्द्र चाहिँ त्यो किसिमको मान्छेलाई एकदम मोटिभेट गर्ने, करेज गर्ने होइन। मान्छे आफै पनि महासुरो मान्छे, मान्छे हेर्दा पनि यस्तो छ मान्छे, ए पानीमा हिरो हाम्फाल्नु डरा, नारायण झ्याममा हाम्फालिहाल्छ है, जे पनि
हो नि।
हामीले चिकित्सा मागेको थिएन, म पहिला गइहालेँ।
गरिहाल्छ कि आफै गर्ने। अनि त्यो यो र यही हो हिरोइन है। एउटा नारायणीमा यति लामो क्यानविङ हुन्छ नि, क्यानविङ होइन, यत्रो क्यानविङ गर्नुहुन्छ नि त्यो फब्लाटो काठ।
दुईजना आउँदा आउँदा म त ब्याक भइसकेँ।
अब भिलेन पछाडि होइन, अब यो गर्छ, अब यो त जिन्दगीमा चलाएको छैन त्यो नारायण निलो दहमा है। एक्सिडेन्ट भन्छ चिटिक पनि गर्दैन, सातो पुत्लो मेरो त्यहाँबाट यस्तो यत्रो काठको फरक पल्टो पछि दुईजना सेट।
त्यो खत्तम हो, एकदम डर लाग्थ्यो टाइम
रायन दाई भन्ने मान्छे चाहिँ कस्तो भने एकदमै रिक्स लिने मान्छे है।
होइन
बिमनालाई मलाई हैरान बनाएको छ होइन, एकदमै रिक्स सर्ट लिने दाई। तर हामीले thanks God, केही भगवान् कृपाले, नातेश्वरी कृपाले केही भएन है।
एकदम सुरु मैले याद छ कि उहाँले पापीको एक्सन गरिरहेको थियो, यो बिरामी थियो
एक्सन गर्दा
हजुर।
होइन, हुन त धेरै हिरोइनहरू बिरामी नै हुन्छन् हो।
त्यो पढाइ घरको उसमा झनै मऱ्यो नि, तपाईँले मलाई ट्याक्सीबाट हामफाल भन्नुभयो नि,
अनि मैले चाहिँ नानी यसको तिमी हो त मेन पापीको मेन त तिमी हो नि, मेन पापीको टाइटल त ऊ सुनिल थापा दाइ हो नि, हिरोइन उसै माथि छ फिल्म त होइन।
हजुर।
खतरा गरेको थियो हाम्रो पिरियडमा जे होस् हामी जानु नजाने हामीले आफ्नो
ओके।
मेहनत हामीले गर्थ्यौँ, सानो बजेटमा सानो चिजमा हामी धेरै देखाउने, धेरै दर्शकहरूलाई पस्किने कोसिस गर्थ्यौँ।
राम्रो गर्ने।
हजुर, अब विपना दिदीले पनि भन्नु पऱ्यो हाम्रो रमेश सर कस्तो हुनुहुन्छ रियलमा र राजेन्द्र सरसँग सुटिङ मेमोरी अलिकति सम्झिनु।
अब
मेरो चाहिँ एक्चुअली मैले आफूले भन्नुपर्दाखेरि राजेन दाईलाई खालि मैले राखी र टिका नलगाएको मात्र हो होइन। अब मेरो त्यस्तो फ्यामिली वातावरण, फ्यामिली सम्बन्ध छ, एकदमै क्लोज। भाउजूले अहिलेसम्म अहिले पनि केही अप एन्ड डाउन केही सुन्यो भने मैले कन्भिन्स गरेँ भने ठ्याक्क मान्ने, त्यस्तो मेरो वातावरण छ फ्यामिली।
मेरो मिसेसलाई जुत्ता लाउने कस्तो भनेर सँगै गएर किनेर फेसनेबल बनाउने रिलेसन एउटा फ्यामिलीमा चाहिँ
अनि एकदम होइन माया हाम्रो अर्कै ऊ छ रिलेसन होइन। रमेश कस्तो भने हामी दुईजना चाहिँ एउटा साथीहरू सँगै सँगै जस्तै आएको, त्यही वर्षको सुरु सुरुमा नेक्स्ट इयर ऊ आएको होइन। मेरो पनि तेस्रो चौथो पाँचौँ फिल्म थियो रगत,
मभन्दा
पहिला जन्म मिलेन
त्यसपछि मभन्दा ऊभन्दा चाहिँ म सिनियर हो होइन।
सिनियर हो।
तर पनि हाम्रो चाहिँ कस्तो वातावरण हुन्थ्यो, एउटा स्कुलको साथीहरू हुन्छ नि, लडाइँ झगडा गरिरहन्थ्यो, गाली गर्थ्यो उसले, अनि म पनि गाली गर्ने झगडा गर्ने, फेरि हामी मिल्ने सुटिङ गर्ने। अनि एउटा कुरा याद छ, मनोकामनाको उद्घाटन भएको दिन केबल कारमा हामीले सुटिङ गरेको थियौँ, याद छ?
हो हो हो,
त्यो दिन उसको र मेरो झगडा पऱ्यो। झगडा के भने बसन्त जङ रायमाझीको कारणले त्यो सुटिङ गर्नु पनि यहाँबाट यस्तो गर्नु पनि त्यसले चाहिँ जे पनि रियल गर्ने के समातेर यस्तो दुखेर मेरो दुखिसक्यो बिस्तारै गर भन्ने। अनिखेर त नगर न, हामी त भन्थ्यौँ पहिलादेखि नै, एउटा राम्रो एकदमै क्लोज फ्रेन्ड होइन। अनि मलाई अनिखेर त रियल देखिँदैन क्या, यस्तो माथिबाट जानु त्यो बसन्त सरलाई कस्तो चाहिने भने एकदम झट्का फट्का एकदम पुरा बडी हल्लिने क्या। अनि म अलिक स्लो गरेँ भने उसले गाली गर्ने, बार एकदम टाइम रिटेक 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 गराइराख्छिस्। त्यो बसन्त सरलाई, बसन्त श्रेष्ठ होइन, ऊ बसन्त जङ रायमाझी, उसलाई चाहिँ पुरा बडी त त्यो प्रिया तु अब त आज हुन्छ नि त्यस्तो टाइपको हल्लाउनु पर्ने क्या।
त्यो कडा
उसले चाहिँ मैले त्यो हल्लाएन भने उसले गाली गर्ने अनि जबरजस्ती समातेर हल्लाउने, एकदम झगडा पर्थ्यो हाम्रो चाहिँ। तर फेरि लास्टमा त माइन्ड गरिस् होला, माइन्ड नगरै, यो चाहिँ सरको लागि वान टेक ओके गर्नु तर दिनभरि गराइरहेको छ बुढाले भन्ने क्या उसले।
उहाँ चाहिँ एकदमै पर्फेक्ट चाहिने।
अनि हामीलाई चाहिँ पैसा ल्याएर दिने तुरुन्तै है, उसले हल्लाउने रमेश गर्ने होइन, अनि 5 रुपियाँ ल्याएर दिइहाल्ने कि हामीले दिनभरि पैसा कमाइरहन्थ्यौँ।
हजुर।
सो म्याम, हजुर त आफै पनि डिजाइन गर्नुहुन्थ्यो भन्नुभएको सुनेको थिएँ ड्रेसहरू।
यस, म ड्रेस डिजाइनर पनि हो, बुटिक पनि थियो।
पहिला बुटिकै थियो नि,
हजुर
आफै गर्नुहुन्थ्यो आफ्नो लागि
पहिला बुटिकै थियो
हजुर हजुर, आफ्नो लागि पनि मैले 200 भन्दा बढी मुभीमा गरेको पनि छु आफूले
पहिला ड्रेसहरू?
हो त, त्यो बुटिकै थियो नि, बिहा गर्नुभन्दा अगाडि त बुटिकै थियो नि।
पनि। बुटिक थियो।
हजुर।
नानीको बुटिकमा मै कति पुगेको छु,
म
ओके, रमेश सरलाई सोध्न चाहेँ, हजुरले त कमब्याक गरिसक्नुभयो ऐश्वर्याबाट, एकदम ब्लकबस्टर नै भयो, एकदम राम्रो नै छ होइन।
कस्तो राम्रो हो
म्यामले गर्न नपाउँदा चाहिँ कतिको दुःख लाग्छ त भनौँ उहाँलाई हामीले त्यो सिनेमामा
मलाई त एकदमै एकदमै दुःख लाग्छ, किनभने यति पोटेन्सियल भएको र यति सिन्सियर कलाकार हो होइन।
अफर दिएको हो त
ऐश्वर्यामा किन भयो?
ज्वाइँले दिएन भन्छ।
ज्वाइँले दिएन नि, ज्वाइँ साहबले दिएन त।
होइन, अब कस्तो हो, हामी भनेको चाहिँ केटा मान्छे भयो, हामीलाई कुनै पनि कुराबाट फुत्त निक्ल्यो हिँड्न गाह्रो हुन्छ, सजिलो हुन्छ।
हो हो, राइट, एकदम
ऊ चाहिँ अब बालबच्चा फ्यामिली, उसको अर्कै संसारमा पुगिसक्यो। अहिले यो भूमिका भन्दा उसको जीवनमा त्यो भूमिका इम्पोर्टेन्ट छ होइन।
त्यो लाइफ त्यो एकदम
उसको एउटा समयमा उसले धेरै काम गरिसक्यो, यो इतिहास उसलाई भुल्नु हुँदैन होइन। हामी त ह्याट्सअप, किनभने उसले यति काम गर्थ्यो, उसले अलराउन्डर 5 बजे मेकअप गरिदिने, कस्ट्युममा यो गर्ने, अर्को ड्रेस पनि हेर्ने, त्यो पनि गर्ने, किचन हेर्ने, अलराउन्डर।
सो स्विट, thank you.
यो मान्छे अद्भुत मान्छे हो होइन।
बिजी अवार्ड पनि पाउनु भएको थियो।
अनि फिल्म पनि त्यति मसँग यति धेरै फिल्म गरिरहेको छ, हामी धेरै कति हाम्रो मेमोरी कति कति होइन।
धेरै छ
त्यसले गर्दाखेरि अनि मैले यसो हेर्थेँ यो केले बनेको होइन, केले बनेको यो जस्तो लाग्थ्यो क्या, यो यति धेरै फुर्तिलो पनि थियो होइन, यो होइन।
यो हार्ड डिस्क अहिले पनि छ नि।
अनि केटा जस्तो के, फेरि अचम्म कुरा चाहिँ टम्बै जस्तो मलाई उसलाई केटी नै लाग्थेन।
टमबोय।
अनि म अहिले खुसी चाहिँ किन छु भने उसको घर गृहस्थी गरेर खायो, मलाई लाग्थेन यसले घर गृहस्थी गरेर खान्छ भनेर। घर गृहस्थी गरेर खान्छ जस्तो लाग्थेन, घर गरेर
म त घर गरेर खान्न जस्तो लाग्थ्यो।
होइन, मलाई त्यो पनि लाग्थेन, किन बहिनीको बिहा गरेर आफू बिहा नगरी बस्यो हो नि त।
हो त होइन।
हो, भाइ बहिनी सबैको बिहा गरे पहिला।
बहिनीको बिहामा हामी सबै गयौँ नि त, लास्टमा गरेँ है।
हो,
ग्रेट,
अहिले एकदमै राम्रो, खुसी लाग्छ।
लास्टमा हो। अब त्यो फिल्म अब मैले धेरै मिडियाहरूलाई पनि भनिसकेको
सबैलाई ब्यालेन्स गरिसकेपछि अनि मात्र बिहा गरेँ।
यो त परिवारको पनि छोरा जस्तो हो क्या यो, त्यो
थिएँ, फिल्म नगर्न हो राइट, एकदम म परिवारको एउटा छोराले गर्ने कर्तव्य होइन गरेर बसेको थिएँ।
पिलरै हो।
अनि र फिल्म नगर्नुको मेन कारण चाहिँ कुनै फ्यामिली प्रेसर यस्तो यस्तो होइन, मेरो रेस्पोन्सिबिलिटीहरू धेरै थिए। उसले भन्यो नि एउटा बिहा गरेपछि एउटा घरमा एउटा आइमाई मान्छेको, एउटा केटी मान्छेको धेरै रेस्पोन्सिबिलिटी हुन्छ।
अस्ति त होइन है, अस्ति किन होइन, अस्ति त कोभिडले गर्दाखेरि न त कमब्याक भएको यो, किन यो त मेजरै रोल हो नि त।
अनि हजुर होइन, कोभिडको होइन, कोभिडले गर्दा, कोभिडको, किनभने म यहाँ आएर कति क्वारेन्टाइन बस्नु पनि के गर्ने पनि ध्याम झ्याम अब त्यो त्यही माथि मैले भने नि इन्डियाबाट आउनु भन्ने बित्तिकै कोरोना होइन, त्यो
डराउँछन् मान्छेहरू एकदम। हजुर। ओके, अब उहाँको कमब्याक कस्तो लाग्यो ऐश्वर्यामा?
हो न त,
म त देख्दाखेरि भाउ यार रमेश त अहिले एकदमै झन् पहिलाभन्दा मैले यति धेरै हेरेको छु।
एकदम क्लासिक फिल्म
मेरो कमेन्ट पनि छ, मैले युट्युबमा हेर्न पाएँ त्यो होइन। मलाई यस्तो लाग्यो, मैले ऊ भनेको होइन, अब एउटा हाम्रो देशको ह्यान्डसम हिरोहरूमा होइन, अनि ऊ हो।
पर्छ हो, स्योर
अब चक्लेटी भन्नाले एक्सन हिरो त हुँदै हो, फेस राम्रो, क्युट मान्छे, राम्रो मान्छेलाई चक्लेटी भनिन्छ होइन। अनि त्यसमा पनि ऊ नम्बर वानमै थियो। र सबैभन्दा एकदम त्यो हेर्दाखेरि मलाई चाहिँ यस्तो भयो, त्यो हिरोइन भएको ठाउँमा म पनि खेल्न पाए हुन्थ्यो।
त्यो रोमान्टिक सिनमा म गरेर आउँथ्यो।
त्यो भ्यूहरू, त्यो सिन कस्तो राम्रो खिचेको कि
So sweet, so sweet.
एकदमै हजुर,
साँच्चै ऐश्वर्या त्यो मुभी
एकदम नामअनुसार काम पक्कै पनि भएको
हो।
एकदम।
छ होइन। र भर्खरै मात्र मुन्द्रे कमेडी क्लबबाट बाहिर आउनु भएको छ होइन, राजेन्द्र सर जान लाग्नु भएको छ।
हजुर,
अब दुईजनाको अब भनौँ न अलिकति कस्तो भयो एक्सपिरियन्स?
म त्यहाँ लागेँ, मेरो त्यो
हाम्रो एक्सप्रेसन चाहिँ हामी के पनि नभन्ने, चुप, केही नभन्ने।
चुप।
मुन्द्रे क्लब, मुन्द्रेको कमेडी क्लब हेर्नुहोस्, त्यो हेरेपछि कमेन्ट हामी नभन्ने, एकदम सस्पेन्ड।
बस हाँस्नुहोस्, हाँस्नुहोस्
अलिकति कुराकानी त गर्न मिल्छ। ओके हजुर, होइन इन्डियामा हुँदा चाहिँ कतिको हेर्नुहुन्थ्यो मुन्द्रे कमेडी क्लब?
नै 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 सस्पेन्ड। म युट्युबमा रेगुलर अडियन्स हो म।
ओके, अलिकति सुनौँ न कतिको रमाइलो भयो।
कतिको हाँस्नु भयो
रमाइलो त धेरै धेरै रमाइलो भयो। हाँस्दा हाँस्दा मेरो त यो सबै अलिअलि अलिअलि धेरै पछि अलिअलि मेकअप
कमेडी पुरै
एकदम।
गरेको, यो फिल्मी मेकअप अलिअलि गरेको थिएँ।
यो त पुरै कमेडी।
ओ भगवान्, मेरो त सबै पग्लेर हैरान।
उहाँलाई के सजेसन दिन चाहनुहुन्छ? भित्र जाँदै हुनुहुन्छ।
उहाँलाई एकदमै बोल्नु।
सबभन्दा म बोलौँ, मुन्द्रेलाई पेल्छु म। त्यो मुन्द्रे गलाले गर्दाखेरि मेरो मुन्द्रा निकाल्ने। त्यो तिमी हिरो, ऊ साइड हिरो, पूजामा मेरो मुन्द्रा जहिले पनि लाउँथ्यो नि, गला मायाले भने कि अघि गला भन्यो नि त उसले, काममा म गला जस्तै जोड्छु नि होइन।
तपाईँको एउटा के भर्सन छ, हामी सबै के पागल हो, जहाँ पनि भन्छ तपाईँ पनि पागल, ऊ
पागल
सब पागल।
पनि पागल, सब पागल,
पागल होइन त, पागल भए त अमेरिकाबाट आएर फिल्म बनायो, पागल भए
हामी पागल
भाइरल हुन्छ नि,
त यहाँ इन्डियाबाट आएर अहिले
my photo लियो एउटा
हामी सब पागल।
पागल मिन्स चाहिँ डेडिकेट राम्रो।
राजन दाईले बिपना दिदीलाई पनि पागल भन्न बेर लाउनुहुन्न अहिले।
यो
दाईको सिग्नेचर वर्ड हो नि त
एकदम महापागल हुन्छ अरे।
एउटा पागलको चाहिँ कुरा लाएर एक्सन गर्नेहरू जम्मै पागल होइन त भने अनि यो
यो।
मैले जीवन त्यो
पागलहरू खिच्ने भाइहरू पनि सबै पागल होइन त।
पागल एक्सन भन्ने ठाउँमा गर्नु पनि त पागल हो।
ओके,
यो रियलमै मुन्द्रे फेमस भएको मेरो मुन्द्रा निकाल्नु पर्ने बाध्य हो, किन मुन्द्रालाई राम्रो भन्थेन, त्यसले कमेडीमा उसले जब मुन्द्रे भनेर राख्यो नि, त्यसपछि धेरैले मुन्द्रे यो यो भन्न थालेपछि अनि मैले चाहिँ यो टपमा आएँ।
यो सब कुरा बेकार। रायन दाई भनेको बेस्ट मान्छे हो, यो इन्डस्ट्रीको पिलर हो यो मान्छे।
रमेश ए सबै पिलर है होइन, जे होस् हामीले 20-25 वर्ष
यो मान्छेले धेरै चाहिँ इन्डस्ट्रीमा योगदान छ, इतिहास चाहिँ उहाँलाई भुल्नु हुँदैन यति कुरा। किनभने
20-25 वर्ष हामीले दर्शकलाई राम्रो पस्केर माया पाएँ।
राजेश हमाल र राजेन्द्र खड्गी बिना इन्डस्ट्री हुँदैन, ल पुरा हुँदैन होइन।
इन्डस्ट्रीको एउटा एकदम पिलरै हो,
पिलर तिमीले बनाएन,
कुरा के त्यही होइन।
एकदम I agree.
मेरो कुरा माने, पागलको कुरा मानेर पागललाई चाहिँ एक्टिङ गरिदियो, फाइट गरिदियो, फिल्म हिट बनाइदियो, पैसा कमाउनु दियो।
मेरो त गुरु पनि हो उहाँ त, यत्रो उमेर यस्तो छ अनि हामी त
राजेन्द्र सरलाई त्यहाँ मेकअप गर्न बोलाउनु भएको छ सर। अब तपाईँलाई अब
हो ल, म जाउँछु।
ल
हामी नारायण घाटैमा गीत सुन्छौँ है, म्याम र सरको मुखबाट यो गीत एकदमै हिट पनि भएको थियो।
मैले गीत गाएँ भने त त्यो पहिला पहिला भन्छ नि गधा अगाडि आउँछ,
होइन, पहिला स्वर राम्रो थियो, अलि इन्डिया गएर धोत्रो पसेछ
होइन होइन, अहिले यहाँ बस्दा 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 चिच्याउँदा चिच्याउँदा होइन, सबैसँग लेट नाइट बस्ने फ्यामिलीहरूसँग हो, यहाँ आयो भने यस्तै हुन्छ मेरो,
होइन। लास्ट टाइम पनि यस्तै थियो स्वर होइन। लास्ट टाइम पनि इन्टरभ्यू हामीसँग गरेर थाहा छ, त्यस्तै धोत्रो धोत्रो छोडिरहेको
थाहा छ।
चेन्ज भएको छ
थियो।
हो,
स्वर एकदमै एकदमै।
पहिला स्वर सुरिलो थियो,
होइन त्यति बेला त सुरिलो थियो स्वर।
गौरी विजयले अस्ति उदित नारायण झा जस्तो गरेर बोल्न थाली।
मथुराको पानी पनि त्यस्तो लाग्यो मलाई त, मथुराको पानी त्यस्तो
अलि हार्ड वाटर
त्यो टाइममा कुरा गर्दा कपाल पनि म्यामको सानो थियो, लामो गरेर
होइन, मेरो
होइन, कपाल राम्रो।
2 वर्ष अगाडि जब तपाईँहरूको कुरा हुँदै थियो इन्टरभ्यूमा, त्यति बेला
मोस्टली लामै हुन्थ्यो। त्यति बेला त छोटो थियो, तर मोस्टली मेरो कपाल लामै हुन्थ्यो फिल्ममा चाहिँ।
त्यो बेलामा अलिक स्लिम थियो, अलिकति अलिक गेन गरेर फरक थियो, बिरामी भयो।
अहिले अलि बिरामी भएर त्यो।
गीत सुनौँ न, त्यो हुन्छ नि
गीत सुनौँ यतिखेर,
गीत त हामी दुईजनाको त्यस्तै हो।
नारायण घाटैमा।
ओके, 1 2 3।
रमाइलो गरौँ, हामी पनि जाउँ यहाँनिर सबैजना गाउँछौँ।
नारायण घाटैमा कति चाँडै माया बस्यो एकै रातैमा, यति मात्र आउँछ।
नारायण घाटैमा।
टुक्रै उस्ताद हो म त।
ल फिलिङ खोइ त।
म्याम सर है।
कति चाँडो माया बस्यो एकै रातैमा नारायण घाटैमा, कति चाँडो माया बस्यो एकै रातैमा, सालघारीमा सालको बोट फुलबारीमा फुलको, देख्दैखेरि तिम्रो माया मेटी जाने झल्को, नारायण घाटैमा कति चाँडो माया बस्यो एकै रातैमा।
बस्यो एकै रातैमा सालघा, कति चाँडै माया बस्यो एकै रातैमा, सालघारीमा सालको पाउट फुलबारीमा फुलको मेटी झल्को नारायण घाटैमा कति चाँडै माया बस्यो एकै रातैमा। Thank you, thank you.
Okay, thank you so much.
मलाई चाहिँ
रमाइलो भयो।
हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ, के भन्न चाहनुहुन्छ हाम्रो लभली अडियन्सहरूलाई?
I love you all.
Okay बिपनाजी,
Short and sweet.
Same, I love you,
Copy paste.
Copy paste.
copy paste होइन।
straight to the point.
र सबैलाई के भन्न चाहन्छु भने कोभिडले अहिले एकदमै ग्रस्त भएको संसार नै ग्रस्त भएको छ, त्यसलाई चाहिँ हामीले एकदम डटेर जसरी एक वर्षदेखि हामी लड्दै आएका छौँ त्यसै गरी अलिकति सुरक्षित भएर रहनु होला। जीवन रह्यो भने सब चिज रहन्छ। Thank you.
Thank you so much.
Thank you so much.